आज यो क्रिसमसको उपलक्ष्यमा हामीहरू शुभकामना आदान प्रदान गर्नको लागि भनेर एनसिएस, एनसिएफका कतिजना व्यक्तिहरू, साथै सङ्घ संस्थाहरूबाट मण्डली र मण्डली समूहका अगुवाहरू तपाईँहरू यहाँ हुनुहुन्छ, डिनोमिनेसनका लिडरहरू। अनि वास्तवमा भन्यो भने चाहिँ यो समूहले एउटा ठुलो झुन्डलाई प्रतिनिधित्व गरिराखेको छ। हामीहरूका सबै मानिसहरू एकैसाथ आएर गर्नको लागि सायद त्यस्ता ठाउँहरू पनि छैनन्, बाहिर हामीलाई त्यति अनुमति पनि दिँदैनन्। तर पनि जहाँ जहाँ सम्भव हुन्छ हामी सँगै आएर यो खुसियाली मनाउनु। क्रिसमस जब ख्रीष्ट येशू मानव रूप धारण गरेर आउनुभएको त्यो खुसियाली मनाउनको लागि हामीहरू यस प्रकारले भेला हुन पाएका छौँ। र यो विशेष बेलामा म सबैजनालाई शुभकामना भन्न चाहन्छु। एनसिएसको तर्फबाट म सबैजनामा यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो विशेष समयमा अघि हामीले सुनिसक्यौँ, गाउँ ठाउँमा, हाम्रा ठाउँहरूमा विभिन्न प्रकारले सुसमाचारका कार्यक्रमहरू भइराखेका नै छन्। परमेश्वरले गर्नुभएको उद्वेगको काम कसरी, कतिचोटि म आफैलाई पनि अचम्म लाग्छ, सारा जगतमा नअटाउनु हुने परमेश्वर भनेर सुलेमानले भनेका छन्। अनि त्यस्ता परमेश्वर एउटा सानो भ्रूणको रूपमा मानिसमा प्रवेश गरेर संसारमा मुक्तिदाता भएर आउनुभयो। यो कहिले, कहाँ, किन भन्ने कुराहरू त्यो ठुलो कुरा रहेन, तर उहाँ आउनुभएको कुरा चाहिँ ठुलो कुरा रह्यो। उहाँ आउनुभएको पक्कै हो। यदि उहाँ नआउनु भएको भए हामी यहाँ कोही पनि हुने थिएनौँ, हामी कोही पनि यस प्रकारले जम्मा हुने थिएनौँ। उहाँ आउनुभयो, उहाँ जुन मिसनको लागि आउनुभयो, अघि हामीले सुनिसक्यौँ। उहाँले आफैलाई होच्याउनुभयो, उहाँ रित्याउनुभयो, मर्नुभयो, बौरी उठ्नुभयो, स्वर्ग चढी जानुभयो र फेरि लिन आउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। उनै परमेश्वरको नाउँमा, उनै परमेश्वर आउनुभएको विशेष यो खुसियालीमा हामीहरू एकसाथ भेला भएका छौँ, एका अर्कोलाई शुभकामना व्यक्त गर्नलाई। यो आनन्दको समय, यो आनन्दको समय हामी एकैसाथ एउटा उत्सव मनाउनको लागि हामीहरू भेला भएका छौँ। साँच्चै नै यो उत्सव मनाउने बेला हो, एकले अर्कोलाई शुभकामना दिने बेला हो। यो कुरा त हामी मानिसले सुरु गरेका पनि होइनौँ, स्वर्गदूतहरू आफैले सुरु गरेका हुन्। क्यारोलको कुरा मानिसले सुरु गरेका होइनन्। क्यारोलको कुरा पनि परमेश्वरले सृष्टि गर्नुभएको, उहाँले पठाउनु भएका स्वर्गदूतहरूले नै सुरु गरेका हुन्। अनि यो शुभकामना दिने काम यहाँबाट लिएर सायद हामीहरूको घर घरमा, माफ गर्नुहोस्, मण्डली मण्डलीमा, घर घरमा, घरेलु सङ्गतिहरूमा अनि विभिन्न समूहमा भइ नै रहन्छ। अनि हामी पनि यस प्रकारले भेला हुन सक्यौँ, जतिजना आउन सक्यौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी निरन्तर निरन्तर एका अर्कोमा शुभकामना व्यक्त गर्दै रहौँ। फेरि पनि एकचोटि अन्तमा सबैजनालाई एनसिएसको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।